त्यो नागरिकताको उयसमा।
सिधा बस्नु, सिधा बस्नु। अघि आएको ठाउँ। कति वर्ष भयो बसेको त्यहाँ? ल, अघि आएको ठाउँ ल। यो कति छ जग्गा त्यहाँ? दाइ सुन्नु ल, के छ, के लिएर आउनुभयो? के भनेको यो? उक्त स्कुलको ओके, मैले बुझेँ। के भयो? छोरालाई बिहान 10 बजे यसले आहा हा ओके, आहा ओके ओके। शिक्षा माथि तल गणेश खतिवडा। के छ? के को लागि?
3, 4, 5 लेखामा गरोस् त्यहाँ उता तल पठाउनु भयो।
ठिक छ, धेरै पैसा सहयोग गर्न सक्दैनौँ हामी।
हजुर, त्यो खेलकुदमा त्यति छ भनेर मलाई म्याच गर्नु पर्नु।
ठिक छ, हामी त धेरै गर्न सक्दैनौँ है, यसपालि त एकदम खतम छ अवस्था। ल है, के छ? त्यति हो? ए ल, कहाँ हो घर? कुन चोक?
किराँत ए गुराँस चोक।
सगरमाथा टोल भनेको त।
हजुर, टोल चाहिँ सगरमाथा हो, चोक चाहिँ गुराँस चोक।
कति वर्ष भयो बसेको?
लगभग 4 वर्ष।
घर नक्सा शाखा के अरे भेटौँ। के छ?
यो एनआरबी बिग्रेको छ अस्ति नै नन रिटर्न भयो त्यो 1 नम्बर ओइल अगाडि जुन जिआई पाइप फुटे ठाउँमा त्यो त पोहोर नै हो सर।
एनआरबी भनेको कहाँ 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 कहिले पोहोर किनेको? अनि पोहोर किने किन आइरहेको?
यो यस्तो भयो सर, त्यसले दुईवटा कप्लिङ चाहिँ सप्लाई गर्न सकेको थिएन। हिजो अस्ति त्यो हामीले भने जस्तो ल्यायो, स्टकमा छ यो दुईवटा कप राखेको। अनि यो प्रब्लम
ल हुन्छ, म त्यो एकचोटि के रहेछ बुझ्छु ल।
हुन्छ। यसको यो टायरको
अरू टायर कुनको
यो हाम्रो अस्ति नै उसले गरेको थियो,
पहिल्यै फोहोर छ। ए अस्तिको गरिसक्यो?
गरिसक्यो।
कति रहेछ दिनुपर्ने? दुई।
2,33,000।
यो के छ? के आयो? पक्वा खोलाको आयो पानी पाइप?
छैन सर, त्यो उसको शौचालयमा खोल्दैछौँ।
कहिले आउँछ त? कहिले आउँछ?
यो चाहिँ मेन्टेनेन्सहरूको हो सर। यिनीहरू चाहिँ पिचमा परेको सर, यो दुइटा चाहिँ पिचमा परेको, अरू त यो दुइटा तलको चाहिँ पिचमा छैन सर। तलको चाहिँ पिच पनि त्यो धेरै उ भइसकेको छ, त्यो पुरा गरेरै गर्दैछ सर। अनि यो हाम्रो
हाम्रो पिसिसी टोली चलिरहेछ।
सर अहिले त छैन सर, त्यसरी सबैतिर गरिरहेको छैन सर।
कता छन् साथीहरू?
अहिले माथि नै गइरहेको छौँ सर, अहिले बेलुकी नै छ।
ढुङ्गाहरू जालीहरू लाउनु गइरहेछ? Okay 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 okay
यो चाहिँ ऊ चाहिँ उतातिर छ बाहिर।
okay.
अनि त्यो भान्चुकको पनि हामीले त्यो पाइप ड्रेनमा पाइप पानीको पाइप हालेर
बनाइसकियो?
पिसिसी छैन सर, अहिलेसम्म त केही गरेको छैन सर।
भाँचिदिएन? भाँचिदिएन?
अनि त्यसलाई हामीले त्यो सिङ्क चाहिँ नि सर, यहाँ पनि छ सर, यो चाहिँ हाम्रो चाहिँ भान्चोककै यो ऊ हो सर, वर्कसपको अस्ति नै मैले ट्रेनिङ लिएको भयो सर। अनि हाम्रो भान्चोकको यो भान्चोकको हो सर, यो 96 सर, सबै गरेर सर हामीले जाली पनि लगायौँ त्यो दिन।
कति लाग्यो?
अनि अब चाहिँ
अनि त्यो फिल्टर भएको के अरे वेस्टेज पानी कता जान्छ त्यहाँ?
वेस्टेज पानी नै आउँदैन सर त्यसमा, हामीले त्यही भएर त्यसलाई चाहिँ यस्तो छ सर, यो राम्रो खालको फिल्टर भनेर चाहिँ हामीले चेन्ज गरेर सर।
भनेपछि त केही समस्या चाहिँ होला है त्यहाँ, केही समस्या त होला नि। खोइ कोनि है, कोनि है, वेस्ट त आउनुपर्ने हो त्यहाँ त, वास आउट त हुनुपर्ने, वास आउट छ कि छैन?
अनि छैन त्यो त उनीहरूले त्यो जुन ऊ राखेको छ नि सर,
वास आउट बिना कसरी हुन्छ? अनि त्यहाँको त्यो के अरे
त्यो चाहिँ उनीहरूले मेन्टेनेन्स गरिदिन्छ सर। त्यो चाहिँ
होइन, जस्तै पानीमा धमिलोपन आउँछ, बालुवाको कणहरू हुन्छ, तिनीहरू चाहिँ कहाँ जान्छ?
फिल्टरमै त्यो बट्टा हुन्छ नि सर, तिनीहरूको चाहिँ हो, त्यो बट्टामा जम्मा हुन्छ सर। त्यो बट्टा चाहिँ तिनवटा छ क्या सर।
ए ल ल, मैले बुझेँ बुझेँ।
अनि यो हाम्रो यो त्यो सर तल हाम्रो उदयवनमा हुनुहुन्थ्यो नि एकजना, हामीले असारदेखि यो बढाएनौँ नि, उहाँको 15 दिन गरिसक्नु भएको थियो त, त्यति 15 दिनको छ युवक।
के? ओके।
अनि कालो ट्याङ्की, हाम्रो फुस्रेको कालो ट्याङ्की छ नि सर, त्यो हामीले पहिले मर्मत गरेका थियौँ। तर मर्मत गरे पछाडि हामीले के गर्यौँ भन्दाखेरि त्यति हजुरले त्यो अहिले हेर्ने अनि मात्रै दिने भन्नुभएको थियो।
हो हो, के भयो?
अनि अहिले चाहिँ सर टोटल्ली चाहिँ ऊ भएको छैन बन्द, त्यसलाई अब यसो साली नै गर्दै आएको एकचोटि यो चाहिँ फुस्रेको सर त्यो।
म हेर्छु हेर्छु ल, हस्, हेर्छु, म आएर हेर्छु अनि भन्छु ल।
अनि फुस्रे ट्याङ्की।
हस्, thank you thank you. के छ?
यो टिप्पणी उठाएको थिएँ। त्यही कारण यो हाम्रो एउटा 17 रुपियाँले एउटा बहिनीलाई हामीले सार्दा।
के को? ए अस्तिको यो चिज अनुसारको आवश्यक हाम्रो दायित्व यो।
हजुर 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 हजुर, त्यो चाहिँ अनुमानित दायित्व हो, त्यतिमा पुग्छ नानीलाई। त्यो स्कुलसँग नै कोअर्डिनेसन गरेका छौँ हामीले। अनि यो चाहिँ त्यही माथि केवाइसीको 18 जना राख्दाखेरिको हाकिम साहबसँग सल्लाह गरेर यहाँ टिप्पणी
यति हो।
यति हो।
ओके, के अरे उता हेरौँ सर, के छ? किन आउनुभयो? के छ?
नमस्कार।
नमस्ते, बसेरै भनौँ न, के छ? बुझाउनु पर्ने छ भने फाइल बुझाउनु, नत्र बसेर कुरा गर्नु। ल भन्नु, के छ?
होइन सर, फाइल बुझाउँदाखेरि सर मलाई चाहिँ अलिकति समस्या भएर सर, मैले मेरो अलिक घाउ भएर पिसाब नलीमा चाहिँ, मेरो घर चाहिँ उदयपुर हो।
के छ समस्या? के भयो?
भएर पाकेर मेरो कोही छैन अहिले, एक्लै छु। अनि यो तिनपल्ट हिजो पनि आएको थियो हजुर, मिटिङ हुँदैछ। अनि त्यही हजुरको के पाइन्छ कि
रसिक।
नमस्ते सर।
के अरे ऊ दाइ के थियो? चस्मा लाउने दाइ
लु न, यता लैजाउँ न, जाउँ जाउँ जाउँ।
के थियो?
हाम्रो छ यहाँ, छोरीको छ।
छिटो गर्नु
जाउँ न, हाम्रो ऊ माथि छोरीको यहाँ।
ल, ल्याउने के छ? अघिको अघि आएको यो अघि जहाँ आएको त्यहाँ, जहाँबाट आएको त्यहाँ। अघि जहाँबाट आएको त्यहाँ ल। यो।
धरान उपमहानगरपालिका प्राङ्गणमा रहेका छौँ आज दर्शकहरू। यतिखेर हामी मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष अगाडि उभिएर म समाजसेवी र युवा जुझारु नेता हरि बन्द ज्यूसँग कुराकानी गर्नु लागिरहेको छु। हरि सर, स्वागत छ।
हजुर नमस्ते।
मेयर हर्क साम्पाङज्यूलाई भेट्नुभयो, के भन्नुभयो मेयर हर्क साम्पाङज्यूले र के उद्देश्य लिएर आउनुभएको थियो यहाँ?
हजुर, अहिलेसम्म अहिले तपाईँको चाहिँ यो सेउती खोलाको चाहिँ समस्याले गर्दाखेरि अलिकति चाहिँ यहाँ आर्थिक विनियोजन गरी पाऊँ भनेर मैले निवेदन हालेको थिएँ। त्यो निवेदन चाहिँ करिब करिब 10 दिन धाउँदा धाउँदै अब किनारा लागेन, जे होस् आज चाहिँ किनारा लगाएको छ। त्यो 1,67,000को चाहिँ तपाईँको चाहिँ स्काभेटर लगाएर चाहिँ च्यानलिङ गर्ने भनेर चाहिँ इस्टिमेट भएको, त्यसलाई क्यान्सल गरेर च्यानलिङ गर्नु छोडेर चाहिँ तपाईँको चाहिँ त्यहाँ जाली नै चाहिँ लगाएर चाहिँ श्रमदान गर्ने, जाली नगरपालिकाले उपलब्ध गर्ने र त्यहाँ चाहिँ श्रमदान गर्ने भन्ने खालको चाहिँ मेयर साहबको चाहिँ भनाइलाई चाहिँ आत्मसात गरेर चाहिँ मैले चाहिँ हुन्छ भनेर चाहिँ म फर्किँदैछु।
हस् त, धन्यवाद, Thank you.
हस्।
हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि, घन्टीमा पनि हालिदिनु होला है त।